ओम घृणिः सूर्याय नमः। रवि सप्तमी व्रत पर्न गएको छ, त्यसको तिथिमिति के रहेको छ र रवि सप्तमी व्रत कसले बस्नुपर्दछ, कसरी बस्नुपर्दछ, के खाने, के गर्ने, कसो गर्ने सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिको विषयमा कुराकानी गरौँ। रवि सप्तमी व्रत कहिले छ त भन्दाखेरि
भोलि विक्रम सम्वत 2081 साल साउनको 27 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 अगस्त 11 को दिनमा आइतबारका दिनमा सप्तमी तिथि हामीलाई प्राप्त भएको छ। जति जति बेला आइतबारका दिनमा सप्तमी तिथि हुन्छ त्यस दिनका दिनमा हामी रवि सप्तमी व्रत गर्ने गर्दछौँ।
हाम्रो नेपालीमा एउटा हैन कहिलेकाहीँ गाली गर्दा भन्ने गरिन्छ नि, भएका छोरा मारेर आइतबारको व्रत बस्ने भनेर भनिन्छ नि। अब यसले बताउन खोजेको के भने आइतबारको व्रत बस्नाले, भगवान सूर्यको उपासना गर्नाले सत्पुत्रको प्राप्ति हुन्छ, निरोगताको प्राप्ति हुन्छ भनिन्छ। त्यसै कारणले गर्दाखेरि सूर्यको उपासनाले अप्राप्य केही छैन। यो रवि सप्तमी व्रत धेरै ठुलो संयोग हो। जसरी मङ्गल चतुर्थी व्रत मङ्गलबारको दिनमा चतुर्थी तिथि पर्यो भने हामीले त्यसलाई मङ्गल चतुर्थी भन्छौँ र भगवान श्री गणेशको मङ्गल ग्रहको आराधना गर्ने गर्छौँ र हामीलाई मनोस्थित कामना प्राप्ति हुने गर्दछ। यस दिनबाट आइतबारको व्रत सुरुवात गर्न सक्नुहुन्छ। अब यो रवि सप्तमी व्रत र आइतबारको व्रत फेरि फरक हो। हुन सूर्यकै व्रत उपासना हो। रवि सप्तमी बेला बेलामा मात्रै पर्छ, अब आइतबार त प्रति हप्तामा पर्ने भयो। तपाईँले यहाँबाट अनवरत रूपमा गर्दै गएर गर्न सक्नुहुन्छ। 7वटा, 12वटा होइन, त्यसै गरी आएर तपाईँले चाहिँ 18वटा, 27वटा, 54वटा जतिवटा पुऱ्याएर साङ्गे गर्न पनि सक्नुहुन्छ। तर कम्तीमा 7वटा चाहिँ हामीले गर्नै पर्दछ। रवि सप्तमीको व्रत पनि आइतबारको व्रत पनि। अग्नि पुराणमा कुनै पनि व्रतलाई 7 सङ्ख्यामा कम्तीमा पनि गर्नु भनेर आज्ञा गर्नुभएको छ अग्निले। त्यसै कारणले गर्दाखेरि हामीले यो व्रतलाई गर्नुपर्दछ। अब गर्ने के, कसरी गर्ने र के के फल प्राप्ति हुन्छ भन्दाखेरि भगवान सूर्यलाई जगतको आत्मा भनेको छ। सूर्य आत्मा जगतस्थ सुखस्य भनेर वेदमा भनिएको छ। र स्वयं उदाउँदामा ब्रह्मा हुने माझमा महेश्वर, अस्त उदामा स्वयं विष्णु उनै दिवाकर भनेर भन्ने गरिन्छ। उदयम ब्रह्मरूपम च मध्याह्ने तु महेश्वरम अस्तकाले महाविष्णु त्रिमूर्तिश्च दिवाकरः भनेर स्तुति गरिन्छ। त्यस कारणले गर्दा यस्ता त्रिमूर्ति स्वरूप भगवानको पूजा गर्नु भनेको ब्रह्मा विष्णु महेश्वरकै एकैसाथ पूजा गरेको हो। त्यस कारणले गर्दा बिहान हजुर चाँडै गरेर उठ्नुहोस्, नुहाइधुवाइ गरिसके पछाडि राता वस्त्रहरू धारण गर्नु असाध्यै उत्तम हुन्छ। र चाहिँ हजुरले आजको दिनबाट व्रत सुरुवात गर्न गइराख्नु भएको छ भने र हजुरले आफ्नो दैनिक पूजाको तयारी गर्नुहोस् र तयारी गरिसकेपछि मन्दिरमा आसनमा बसेर हजुरले चाहिँ जौ तिल कुश भएको जल लिएर फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले म यति सङ्ख्यामा यति वर्षसम्म यसरी हजुरको यो कामनाले व्रत सुरुवात गर्दछु रवि सप्तमीको भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। र आजको दिनबाट मैले रवि सप्तमी पनि गर्छु वा आइतबारको पनि गर्छु, दुइटै पनि गर्न मिल्छ, वा चाहिँ आइतबारको व्रत सुरुवात गर्छु भनेर हजुरले सङ्कल्प गरेर जल छोडिदिन सक्नुहुन्छ। यसरी हजुरको व्रत सुरुवात हुन्छ। घरको पूजा आराधना गर्नुहोस्, त्यस पछाडि भगवानको स्वरूपमै पूजा गर्न सकिन्छ। घरभित्र हैन सूर्यको मूर्ति राखिएका छैनौँ भने सूर्यको मूर्ति राख्दाखेरि खुट्टा भएको राख्नुहुन्न भनेर मैले अगाडि तपाईँहरूलाई जानकारी पनि गराएको थिएँ। सूर्यको हामीले शिवलिङ्गमै सोचेर पनि पूजा गर्न सक्छौँ, शालिग्राममा सोचेर पूजा गर्न सक्छौँ हैन। यसरी सूर्यलाई हामीले एउटा पञ्चायन बनाएका छौँ भने त्यहीँ सम्झेर पूजा गर्न सक्छौँ। राता फुल, रातो अबिर जस्ता चिजहरू, करवीरको फुलहरू हैन, घन्टी फुलहरू, राता चिजहरू भगवान श्री गणेशलाई, भगवान श्री सूर्यलाई हजुरले अर्पण गरिदिन सक्नुहुन्छ, गर्नुहोला। जौतिलहरू अर्पण गर्नुहोला। तर सूर्यलाई हामीले झुकेर पनि चढाउनु नहुने भनेको बेलपत्र चढाउनु भएन। यस मामलामा असाध्यै ख्याल गर्नुहोला। र चाहिँ यस प्रकारले पूजा आराधना गरिसके पछाडि धूप दीप नैवेद्य गर्नुहोस् र चाहिँ हजुरले दुध दही मिसाएर हैन, जौ तिल कुश दुबो राखेर तपाईँले एउटा अर्घ्य तयार गर्नुहोस्, रक्तचन्दन राखेर, नत्र भने फुल रक्तचन्दन शुद्ध जल बनाएर एउटा अर्घ्य तयार गर्नुहोस्, ढाकेर 15 पटक ओम भन्नुहोस्। र यस दिनका दिनमा हामीले उदाउँदै गरेको सूर्यलाई पूर्वपट्टि फर्केर र उदाएको 1-1.5 घन्टा भएको छ भनेसम्म पनि तपाईँले उदाउँदै गरेकोमा 3 पटकसम्म 3 धारा अर्घ दिनुहोला र उदाएर अलिकति सेतो भइसक्नु भएको छ भने एउटा प्रायश्चित, मैले अलि ढिलो गरेँ है भगवान भनेर एउटा पहिला प्रायश्चित अर्घ दिने र त्यस पछाडि 3 अर्घ भगवान सूर्यका लागि अर्पण गरिदिने। जानिन्छ भने आकृष्णेन रजसा व्रतमानो निवेशयेन मृतं मर्त्यञ्च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्न भनेर अर्घ दिन सकियो। अझै जानेकाहरूले यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्या गृहणार्घ्यम दिवाकर ओम गृणीहि सूर्याय नमः भन्दै अर्घ दिनु, नत्र भने ओम श्री सूर्याय नमः भनेर अर्घ दिनु। सूर्यका 12 नाम जानिएको छ भने 12 नाम भन्दै भगवान सूर्यलाई अर्घ्य प्रदान गर्नु। र नमस्कार प्रिय भानु भनेको छ, भगवान सूर्यलाई असाध्यै प्रिय भनेको नमस्कार छ अरे हैन। अलङ्कार प्रिय विष्णु, मिठा मिठा स्तुति भगवान श्री नारायणलाई प्रिय छ। जलधारा प्रिय शिव, भगवान शङ्करलाई जल प्रिय छ। त्यस्तै गरी नमस्कार प्रिय भानु भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले भगवान सूर्यलाई अब सूर्य नमस्कारका 12 चरण हुन्छन्, त्यो जानेकाले त्यो गरे पनि भयो, नत्र भने हामीले भगवान सूर्यलाई असाध्यै विनीत भावले प्रणाम गरौँ बिहानको समयमा र हाम्रा समस्त दुःख कष्ट आपत्ति विपत्ति भगवान सूर्यका कृपाले हरण हुने गर्छन्। सूर्यकै कृपाले महाराज युधिष्ठिरले अक्षय पात्र प्राप्ति गर्नुभएको थियो। हेर्नुहोस् त, अक्षय पात्र भनेको जहाँ जति हाले पनि नसकिने, त्यसबाट भात निकालिराख्न मिल्ने। 12 वर्षसम्म उहाँले त्यही अक्षय पात्रबाट भोजन गर्नुभएको थियो। 60,000 दुर्वासा ऋषिका शिष्यहरूलाई त्यस अक्षय पात्रबाट निकालेर जब भगवान श्रीकृष्णलाई द्रौपदीले दिन्, त्यो एउटा सीता खाएर भगवानले सारा ऋषिहरूलाई तृप्त तुल्याइदिनु भएको थियो। त्यो अक्षय पात्र प्रदान गर्नेवाला र जसको कृपाले हामीले श्रीकृष्णको कथा सुन्छौँ, त्यहाँ सत्राजित नाम गरेको एकजना भगवान सूर्यका भक्त हुन्छन्। उनलाई भगवानले स्यमन्तक मणि प्रदान गर्नुभएको थियो सूर्य भगवानले, जसले 64 किलो प्रतिदिन सुन प्रदान गर्ने गर्दथ्यो। अर्थात् भगवान सूर्यका यस्ता धेरै लीलाहरू शास्त्रमा छन् जसले व्यक्तिलाई सर्वथोक प्रदान गर्दछ। र आदित्य हृदय स्तोत्रम श्रवण गरेर, आदित्य हृदय स्तोत्रलाई धारण गरेर श्री रामचन्द्र भगवानले रावणमाथि विजय प्राप्ति गर्नुभएको थियो भनेर आदित्य हृदय स्तोत्र छ, ती श्रवण गर्नुहोस्। र यस दिनका दिनमा जति सकिन्छ हामीले शुद्धता पवित्रता राख्ने, दिउनमा नसुत्ने, मैथुन नगर्ने, नुन नखाने, हैन, हामीले फलफुलहरू खान सक्छौँ, निराहार पनि व्रत लिन सकिन्छ। र चाहिँ हामी दिनमा ओम गृणी सूर्याय नमः यो मन्त्रलाई जप गर्ने, हैन, सूर्य स्तोत्रहरू पाठ गर्ने, सूर्यका नामहरू जप्ने र दिनभरि हामीले शरीरमा तेल नलगाउने, मसुराको दाल घरमा सकभर पकाउन नपकाउनका लागि आग्रह गर्ने, यति गरिसके दिनभरि गर्ने र बेलुकामा अस्ताउँदै गरेको भगवान सूर्यको विग्रहलाई बिहानैको अर्घ छ भने त्यही चढाइदिनु, नत्र भने बनाएर भए पनि बसेर बेलुकामा पश्चिमपट्टि फर्केर भगवान सूर्यलाई चाहिँ अर्घ दिनु र चाहिँ मन्दिरमा धूप दीप नैवेद्य गर्नु, आराधना गर्नु, पूजा गर्नु, प्रार्थना गर्नु। र शरीरले सकेन भने यस दिनका दिनमा साँझमा सूर्य अस्ताइसके पछाडि हजुरले चाहिँ 1-1.5 घन्टा पछाडि शुद्ध भोजन हजुरले खान सक्नुहुनेछ। रोटी तरकारी खान सक्नुहुनेछ, तेलमा नखानुहोला, सकभर घिउमा पकाएर खानुहोला, किनकि व्रतमा तेल खानाले व्रत भङ्ग हुन्छ भन्ने पनि छ। त्यस कारणले गर्दा जति सक्नु सकभर चाहिँ अर्को दिन बिहानको सूर्य उदय पछाडि भोजन गरेको असाध्यै राम्रो हो। नसकेको खण्डमा हजुरले चाहिँ सूर्य अस्ताइसके पछाडि भोजन पनि गर्न सक्नुहुनेछ। यसरी यही नियमलाई बनाएर हजुर अगाडि बढ्दै जानुहोला। रवि सप्तमीको व्रतले हाम्रा समस्त मनोकामनाहरू, दुःख कष्ट रोग व्याधि हरण भएर जान्छन्। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम गृणीहि सूर्याय नमः।